हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले सिमेथको मोडल सेट 3 हामी सोल्युसन गर्नेवाला छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अब हामी यहाँ क्वेसन सोल्भ गरौँ। यहाँ फर्स्ट नम्बरमा क्वेसन छ, study the given Venn diagram and answer the questions asked below. भन्छ भेन डायग्राम हामीलाई स्टडी गर्नु छ र जुन क्वेसन सोधेछ त्यसलाई हामीले उत्तर दिनु छ। यहाँ तपाईँले भेन डायग्राममा हेर्न सक्नुहुन्छ, यो एउटा युनिभर्सल सेट छ जसमा दुईटा सेट छ, एउटा एक्स अर्को वाई। अब यहाँ एक नम्बर क्वेसन छ, list the element of the universal set U। भन्छ यू को जुन युनिभर्सल सेट छ त्यो हामीलाई के गर्नु छ, लिस्ट गर्नु छ। त यहाँ यू भन्नाले के हुन्छ, यो पुरै जुन सेट छ त्यो सबै यू छ। यो पुरै सेटमा कतिवटा एलिमेन्ट छ, यो बिचको जति पनि छ सबै र बाहिरको जुन छ त्यो सबै। त्यो बिचमा के छ, 1 2 त्यसपछि 3 4 5 अनि बाहिरको पनि छ 6 7 8। यहाँसम्म के छ, यो युनिभर्सल सेट छ। त्यही भएर मैले यहाँसम्म के गरेँ, युनिभर्सल सेट बनाइदिएँ। अब बी नम्बर क्वेसन छ, how many subsets of set Y can be form. भन्छ वाई जुन सेट छ त्योबाट कतिवटा सबसेट फर्म गर्न सकिन्छ, कतिवटा सबसेट फर्म गर्न सकिन्छ। त पहिला हामीले लिस्ट गरिहाल्यौँ। त यक्स सेटमा के छ, 1 2 3 4 चारवटा एलिमेन्ट छ, मैले चारवटा एलिमेन्ट लिस्ट गरिदिएँ। त्यसपछि वाइमा कति छ, 1 2 5, यो के छ 1 2 5, यो तिनवटा एलिमेन्ट मैले लिस्ट गरिदिएँ। क्वेसनमा छ वाइबाट कतिवटा सबसेटहरू फर्म गर्न सकिन्छ, the number of subset can be form, कतिवटा सबसेट फर्म गर्न सकिन्छ यहाँ हामीले हेराएँ। त्यसको फर्मुला के हुन्छ, सबसेटको फर्मुला निकाल्ने formula 2 to the power n, के हुन्छ 2 to the power n। तब एनको भ्यालु कति हुन्छ, यसमा कतिवटा एलिमेन्ट छ त्यो हामीले एनलाई जनाउँछौँ। त एन इक्वल टु कति छ, सेट why, यहाँ सेट वाइको एन कति छ 3, एन कति छ 3। अब यसको फर्मुला के हुन्छ, 2 to the power n, मतलब 2 को पावर 3 भनेको कति हुन्छ 8। देयरफोर why सेटबाट 8वटा सबसेट के गर्न सकिन्छ, फर्म गर्न सकिन्छ। यति छ यसको एन्सर। यहाँ तपाईँले सेट फर्म गर्ने बेलामा यो फर्मुला लगाउनु पर्ने रहेछ, 2 to the power n। अब एन कहाँबाट आउँछ, त जुन सेटको सबसेट निकाल्नु छ त्यो सेटमा हेर्ने कतिवटा एलिमेन्ट छ, यसमा कतिवटा एलिमेन्ट छ 3वटा, त्यही भएर यसको एन कति भइहाल्यो 3, 4 हुन्थ्यो भने 4, यस्तो तरिकाले निकाल्न सक्नुहुन्छ। अब सी नम्बरमा हाम्रो क्वेसन छ, what type of set X and set Y overlapping or disjoint set, give with reason. भन्छ सेट एक्स र सेट why कस्तो टाइपको सेट छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सेट एक्स र सेट वाइमा यो दुईटा एलिमेन्ट जुन छ त्यो कमन छ, यो दुईटा एलिमेन्ट कमन छ, त्यही भएर यो जो कमन एलिमेन्ट भएको बेलामा के हुन्छ, त्यो दुवै सेट ओभरल्यापिङ सेट हुन्छ। के हुन्छ, ओभरल्यापिङ सेट। अब किन हुन्छ, किनभने because in set X and set Y 1 and 2 यो दुईटा एलिमेन्ट के छ यसमा कमन छ, त 1 and 2 are common elements, के छ यो कमन एलिमेन्ट्स भएको बेलामा के हुन्छ, यो ओभरल्यापिङ छ। यति छ यसको एन्सर। यस्तै दुई नम्बरको तपाईँले हेर्न सक्नुहुन्छ, दुई नम्बरमा के छ क्वेसन भन्दाखेरि a refrigerator costing Rs 80,000 is sold at a 10% discount. भन्छ कुनै रेफ्रिजरेटर छ, रेफ्रिजरेटर भनेको फ्रिज छ, कुनै रेफ्रिजरेटर छ त्यसको कोस्टिङ, अब यो कोस्टिङ भन्नाले एमपी भ्यालु, यो कोस्टिङ भन्नाले एमपी, यसमा सबै कुरो जोडेको छ, यो भ्यालु एमपी, यो एमपी दिएको छ, त्यसपछि त्यसमा 10% डिस्काउन्ट पनि दियो, 10% डिस्काउन्ट दियो। तब बी नम्बरमा क्वेसन छ डिटरमाइन डिस्काउन्ट एमाउन्ट, भन्छ डिस्काउन्ट एमाउन्ट हामीलाई पत्ता लगाउनु छ। त पहिला हामी के लेखौँ, एमपी अफ रेफ्रिजरेटर, रेफ्रिजरेटरको दिएको छ एमपी कति दिएको छ 80,000, त्यसपछि यसमा डिस्काउन्ट दियो कति 10%। अब यहाँ भन्छ डिस्काउन्ट एमाउन्ट पत्ता लगाउनलाई, त डिस्काउन्ट कहाँ आउँछ एमपीमा, डिस्काउन्ट कहाँ हुन्छ एमपीमा। त हामीले के गर्छौँ, एमपीको डिस्काउन्ट पत्ता लगाउँछौँ। त डिस्काउन्ट एमाउन्ट फर्मुला हुन्छ डिस्काउन्ट पर्सेन्ट अफ एमपी, जति डिस्काउन्ट दिएको हुन्छ त्यो पर्सेन्ट अफ कतिको एमपीको। त डिस्काउन्ट पर्सेन्ट छ 10, त 10 बाई 100 भइहाल्छ, किन पर्सेन्टको चिन्ह हटाउनु छ भने 100ले डिभाइड, राख्नु छ भने 100ले मल्टिप्लाई, यहाँ हटाउनु छ त 100ले डिभाइड इन्टु एमपी भनेको 80,000। अब यहाँ दुईटालाई दुईटा जिरो गयो, 800 इन्टु 10 भनेको 8,000, यो भ्यालु यसको डिस्काउन्ट एमाउन्ट, यो कति भ्यालु डिस्काउन्ट एमाउन्ट। अब सी नम्बर हाम्रो क्वेसन छ, if it is sold at 20% profit at what price was it bought. भन्छ यदि त्यो रेफ्रिजरेटर जुन छ त्यो 20% प्रफिटमा बेचियो भने, 20% प्रफिटमा बेचिएको छ भने त्यसको सिपी कति हुन्छ, त्यसको सिपी कति हुन्छ। त पहिला यहाँ एमपी हाम्रो आइसकेको छ, त्यसपछि डिस्काउन्ट एमाउन्ट पनि आइसक्यो। अब डिस्काउन्ट एमाउन्ट र एमपी आइसकेको छ भने हामीले एसपी पत्ता लगाउन सक्छौँ। कसरी, एमपी माइनस डिस्काउन्ट एमाउन्ट। त पहिला एमपी कति छ 80,000, डिस्काउन्ट एमाउन्ट हाम्रो आएछ 8,000 अहिले आयो, त्यसपछि पी पर्सेन्ट हाम्रो कति दिएछ 20%, यति पहिला हामीलाई लिनु छ, सिपी हामीलाई थाहा छैन। एसपी इक्वल टु फर्मुला हुन्छ एमपी माइनस डिस्काउन्ट एमाउन्ट, कति हुन्छ एमपी माइनस डिस्काउन्ट एमाउन्ट, 80,000 minus 8,000, यो कति भइहाल्छ 72,000, यो के छ यसको एसपी छ, यतिमा उसले बेचेको छ, यतिमा के गरेको छ त्यो रेफ्रिजरेटर बेचेको छ। अब भन्छ सिपी पत्ता लगाउनलाई, त सिपी बराबर फर्मुला हुन्छ कुन बेलामा? जब एसपी र पी पर्सेन्ट, एसपी र पी पर्सेन्ट दिएको हुन्छ त्यो बेलामा एससिपी इक्वल टु फर्मुला हुन्छ X by X plus P percent into SP। यो एउटा सिम्पल फर्मुला छ, त्योबाट एकैचोटि एन्सर निस्किहाल्छ। अब एक्सको एक्स डिभाइड बाई एक्स plus अनि पी पर्सेन्ट, यहाँ कन्फ्युजन हुन सक्छ, पी पर्सेन्ट भन्नाले पर्सेन्ट मात्रै लेख्नु छ, पी पर्सेन्ट भन्नाले पर्सेन्ट मात्रै लेख्नु छ। कति छ? 20%, त मैले 20 मात्रै लेखेँ, यहाँ पर्सेन्टको चाहिँ हटाउनु छैन, जति पर्सेन्ट छ हामीले त्यही लेख्नुपर्छ। इन्टु एसपी भनेको 72,000। अब यो कति भइहाल्छ? 120, यो भइहाल्छ 100 इन्टु 72,000। अब 12 छक 72, एउटाले एउटा जिरो गयो, 100 इन्टु 6 भनेको 60,000। अब 100 इन्टु 600 भनेको कति भइहाल्यो? 60,000। यो छ यसको आरएस, यो के छ? यसको सिपी दिएको छ, सिपी कति छ? 60,000, मतलब उसले 60,000मा त्यो रेफ्रिजरेटर किनेको छ। त्यति हाम्रो एन्सर छ। त्यस्तै थर्ड नम्बरमा अब क्वेसन छ, Asmita deposited a sum of money in a bank for six years at 10% simple interest. At the end of 6 years, she receives Rs 90,000 in total. भन्छ अस्मिता नामको कुनै केटी छ जसले के गरेछ, कुनै एमाउन्ट, त्यो एमाउन्ट हामीलाई दिएको छैन, कुनै प्रिन्सिपल जुन छ त्यो दिएको छैन, त्यो 6 सालको लागि के गरेछ, 10%को दरले कुनै ठाउँमा राखेको छ, कुनै ठाउँमा सरी ब्याङ्कमा राखेको छ, कुनै ठाउँ होइन ब्याङ्कमा राखेको छ। कति एमाउन्ट आएको छ त्यो थाहा छैन, तर 6 सालको लागि 10%को दरले के गरेछ, त्यो ब्याङ्कमा राखेको छ। र त्यो 6 सालपछि 6 इयर्स पछि, एन्ड अफ 6 इयर्स पछि उसले के गर्यो, 90,000 रुपियाँ के गर्यो त्यहाँबाट निस्कायो, 90,000 के गर्यो त्यहाँबाट लियो। त अब यहाँ बी नम्बर क्वेसन छ, यसमा भन्छ हामीलाई प्रिन्सिपल पत्ता लगाउनलाई, के भन्छ? प्रिन्सिपल पत्ता लगाउनलाई। त पहिला यहाँ के छ? सम अफ मनी, मनी कति दिएछ हाम्रो थाहा छैन, त पी इक्वल टु कति भइहाल्छ? 1। त्यसपछि टाइम हाम्रो कति छ? 6 इयर्स, अनि आर कति दिएछ? 10%, आर यहाँ छ 10% र टाइम कति छ? 6 इयर्स। अब एमाउन्ट आफ्टर 6 इयर्स, 6 साल पछिको एमाउन्ट कति भइहाल्छ? 90,000। उसले कुनै एमाउन्ट राखेको छ त्यो थाहा छैन, तर त्यसको एमाउन्ट जुन छ त्यसमा ब्याज र प्रिन्सिपल दुवै जोडेको छ, त्यति कति भइहाल्छ? 90,000। अब प्रिन्सिपल इक्वल टु फर्मुला हुन्छ कुन बेला? जब ए र टिआर दिएको हुन्छ, ए र टिआर दिएको हुन्छ, जहाँ ब्याज दिएको छैन त्यो बेलामा प्रिन्सिपल इक्वल टु फर्मुला हुन्छ A into 100 by X plus TR, X plus TR। अब फर्मुला राखौँ यहाँ, ए को कति छ? 90,000 into 100 divide by X plus 6 into 10 भनेको टी इन्टु are. त्यसपछि यसलाई यदि सोल्युसन गर्यो भने एकैचोटि काटेर हाम्रो कति आयो? 56,250, 56,250, मतलब यो के छ? त्यसको प्रिन्सिपल छ। यति रुपियाँको ब्याज हामीलाई थाहा छैन र जुन ब्याज छ त्यो जोडेर कति आउँछ एमाउन्ट? यति आउँछ। यति छ यसको एन्सर। त्यसपछि हाम्रो सी नम्बरमा के छ क्वेसन भन्दाखेरि यहाँ हाम्रो मिस्टेक भएछ, यहाँ डिभाइड गर्नमा अलिक मिस्टेक भएछ, त्यही भएर मैले यहाँ बनाइदिएछु। अब सी नम्बरमा छ question, compare the principal and interest भन्छ। प्रिन्सिपल र इन्ट्रेस्टलाई के गर्नु छ? कम्पेयर गर्नु छ। त प्रिन्सिपल त हाम्रो आइसकेको छ 56,250, तर इन्ट्रेस्ट हामीलाई आएको छैन। त इन्ट्रेस्ट हामीले पहिला पत्ता लगाउनु पर्छ। त इन्ट्रेस्ट इक्वल फर्मुला हुन्छ ए माइनस पी, एमाउन्टबाट प्रिन्सिपल मैले घटाउँछु भने के हुन्छ? इन्ट्रेस्ट आउँछ। तब एमाउन्ट कति छ? 90,000 माइनस 56,250 घटायो भने कति आयो? 33,750, मतलब यो त्यसको कति छ? ब्याज छ, यो के छ? त्यसको इन्ट्रेस्ट छ। अब भन्छ इन्ट्रेस्ट र यसलाई इन्ट्रेस्ट र प्रिन्सिपललाई कम्पेयर गर्नुहोस्। त पहिला प्रिन्सिपल छ त प्रिन्सिपल डिभाइड बाई इन्ट्रेस्ट, अब प्रिन्सिपल छ यति, त्यसपछि यो यति काटेर हाम्रो कति आएछ? 5/3। सबैलाई लास्टमा काट्यो भने कति आयो? 5/3 भनेको 5:3 को अनुपातमा के छ? यसको रेसियो छ। यसलाई कम्पेयर यस्तै गर्न सकिन्छ। यति छ यसको एन्सर। त्यस्तै अब 4 नम्बरको बीमा के छ क्वेसन भन्दाखेरि if 3:4 equal to x is to 20 then find the value of x भन्छ। यो दुवै के छ? प्रोपोगेसनमा छ। यो के छ? प्रोपोगेसनमा दिएको छ भने एक्सको भ्यालु हामीलाई पत्ता लगाउनु छ। त प्रोपोगेसन भनेको मतलब के हुन्छ? यो दुवै डिभाइडमा छ, यो इक्वल टु छ भने इक्वल टु गर्ने, त divide equal to x by 20। अब यो सरी इक्वल टु छ भने क्रस मल्टिप्लाई हामीले गर्न सक्छौँ। यो कति भइहाल्छ? 4 एक्स इक्वल टु 20 तिया 60। अब यसलाई डिभाइड गऱ्यो भने कति आयो? 15। यति छ यसको एन्सर। त्यसपछि सी नम्बरको हाम्रो क्वेसन छ। सी नम्बर के छ भन्दाखेरि simplify and write down the result in scientific notation भन्छ। यसलाई सिम्प्लिफाई गरेर साइन्टिफिक नोटेसनमा हामीलाई भ्यालु राख्नु छ। क्वेसन छ 1.12 into 10 to the power 4 plus 2.3 into 10 to the power 4 divide by 1.7 into 10 to the power minus 7। यति छ हाम्रो क्वेसन। अब पहिला माथिको हामी काम गरौँ। त यहाँ दुवैको बिचमा के छ? प्लस साइन छ। यो दुवैको बिचमा के छ? प्लस साइन छ। योमा सबभन्दा राम्रो तरिका के छ? हामीलाई बेसलाई मिलाउनु पर्छ। त बेस यहाँ 10 to the power 4 छ, यहाँ पनि 10 to the power 4 छ। यो दुईमा 10 to the power 4 common आयो हाम्रो। यो दुईमा दुईटा टर्म छ, यहाँ एउटा यो टर्म अर्को यो टर्म। त योमा यो दुवै के आयो? कमन आयो। त मैले एकचोटि लेखिदिएँ। अब यो दुवैमा के छ त? यो दुवैलाई जोडिदिएँ, डिभाइड बाई जस्ताको त्यस्तै। अब यो दुवैलाई जोडेपछि कति आयो? 3.4। कति आयो?
3.4 I into 10 to power 4 छँदैछ, यो जस्ताको त्यस्तै। अब यो दुवै डिभाइडमा छ, यो दुवै के छ डिभाइडमा, त 3.4 डिभाइड बाई 1.7 मैले यहाँ गरिदिएँ इन्टु 10 टु पावर 4। अब यो दुवैको बेस के छ? सेम छ, यो दुवैको बेस के छ? सेम छ। बेस सेम भएको बेलामा के गर्नुपर्छ? पावरलाई घटाउनु पर्छ, पावरलाई घटाउनु पर्छ। त मैले 4 माइनस अनि यो माइनस 7लाई घटाइदिएँ। अब यो दुवैलाई डिभाइड गरेपछि 2 आयो इन्टु 10 टु पावर कति भइहाल्छ? 4, अनि माइनस माइनस प्लस अनि यो 7, त 7 4 कति हुन्छ? 11। Therefore 2 into 10 to power कति भइहाल्छ? 11। यसको एन्सर यति छ। त्यस्तै डी नम्बरमा हाम्रो क्वेसन छ, which of the following numbers are irrational number भन्छ। यसमा नम्बर जुन दिएछ त्यसमा कुन इरेसनल नम्बर छ? त यहाँ हामीले हेर्न सक्छौँ √3 जुन छ त्यो इरेसनल नम्बर छ। अब कसरी? त इरेसनल नम्बर भन्नाले यस्तो सङ्ख्याहरू जसलाई डिभाइड गरेपछि, जसलाई भेल्यु निकालेपछि नन टर्मिनेटिङ भेल्यु आउँछ, नन टर्मिनेटिङ भेल्यु आउँछ। अब यसलाई तपाईँले डिभाइड गर्नुभयो, क्यालकुलेटरमा यसको भेल्यु राख्नुभयो भने कुनै पनि नम्बर आउँछ, त्यसपछि पोइन्ट पछिको जुन सङ्ख्या त्यो नन टर्मिनेटिङ हुन्छ, मतलब इन्फिनिटीसम्म जान्छ, जाँदैको जाँदै जाँदै कहिलेसम्म रुक्दैन भने त्यस्तो नम्बरलाई के भन्छ? Irrational number. अब यस्तो सङ्ख्या जसको रुकिहाल्छ भने त्यो रेसनल नम्बर, जस्तै 0.2 छ। अब 0.2, अब यो पछि त कुनै सङ्ख्या थिएन, यहाँ यो रुकिहालेछ, त्यही भएर यो भइहाल्यो रेसनल नम्बर। यो रूट 9लाई 3 गर्न सकिन्छ, सरी यसबाट बाहिर 3 आउन सक्छ, यो छ रेसनल नम्बर। 22/7लाई पनि रुकिहाल्छ, तपाईँले डिभाइड गर्नु होला। त यो मात्रै छ जसको पोइन्टको जुन पछिको सङ्ख्या छ त्यो रुक्दैन, अनि इन्फिनिटीसम्म जाँदै रहन्छ, त्यही भएर यो के छ? इरेसनल नम्बर छ। तपाईँले इरेसनल नम्बर बुझ्नुभयो होला। अब यस्तै गरी हामी अर्को नम्बरको सोलुसन गर्छौँ। त्यस्तै 5 नम्बर क्वेसन छ हाम्रो, the rectangular shaded compound of a house shown in the figure. यो के छ? एउटा रेक्ट्याङ्गुलर कम्पाउन्ड दिएको छ, एउटा के छ? रेक्ट्याङ्गुलर फिल्ड छ, बिलोङ्गिङ टु सुभाष। यो कसको छ? सुभाषको छ। He made a swimming pool in circular shape. यसको बिचमा के गर्छ उसले? एउटा स्विमिङ पुल बनाएको छ जो कस्तो छ? सर्कुलर छ, त्यो के छ? एउटा गोलो छ, सर्कल छ। विथ रेडियस 7 मिटर, यसको रेडियस कति छ? 7 मिटर। रेडियस भन्नाले मिड पोइन्ट सेन्टरदेखि एक छेउसम्मको जुन दूरी छ त्यसलाई भन्छ रेडियस, यो छ 7 मिटर। अब ए बी नम्बरमा हाम्रो क्वेसन छ, what is the area of the swimming pool भन्छ। यो जुन सर्कल छ, स्विमिङ पुल छ, त्यसको हामीलाई एरिया पत्ता लगाउनु छ। त हामीलाई यसको सर्कल पत्ता लगाउनलाई के गर्नुपर्छ? रेडियस, सरी सर्कलको हामीलाई एरिया पत्ता लगाउनु पर्छ। त पहिला हामी लेखिहालौँ, swimming pool is in circular shape. यो स्विमिङ पुल कस्तो छ? सर्कुलर सेप छ। देयरफोर रेडियस कति छ? 7 मिटर। त एरिया कति भइहाल्छ? पाई are square. सर्कलको एरिया के भइहाल्छ? पाई are square. यो भइहाल्छ 22/7 इन्टु आरको भ्यालु छ 7को स्क्वायर, त यो 7 र 7 गयो, 22 इन्टु 7 भनेको 154 मिटर स्क्वायर। यो छ सर्कुलर जुन पोन्ड छ, सर्कुलर स्विमिङ पुल छ, त्यसको एरिया आउँछ 154 मिटर स्क्वायर। यति दूरमा के छ? त्यो स्विमिङ पुल छ। अब त्यस्तै सी नम्बरको हाम्रो क्वेसन छ, what is the area of the remaining part except swimming pool भन्छ। अब यहाँ तपाईँले फिगर बुझ्नुपर्छ। भन्छ यो जुन स्विमिङ पुल छ त्यो बाहेकको हामीलाई एरिया पत्ता लगाउनु छ, यो बाहिरको एरिया पत्ता लगाउनु छ। हामीले के गर्छौँ? पहिला यसको एरिया, पुरैको एरिया पत्ता लगाइहाल्छौँ, अनि त्यसपछि यसको एरिया घटाइदिन्छौँ भने बाहिरको एरिया आउँछ। हामीले त्यही गर्छौँ। त पहिला हामीलाई के चाहियो? पुरैको एरिया। पुरैको एरिया के निकाल्न सकिन्छ? L into be. त लेन्थ अफ रेक्टेङ्गल कति छ? 30। ब्रेथ कति छ? 22। एरिया कति भइहाल्छ? L into be. यो भइहाल्यो 32, 30 इन्टु 22 भनेको 660, मतलब 660 मिटर स्क्वायर के छ? यो पुरै रेक्टेङ्गलको एरिया छ। अब भन्छ area of remaining part, area of remaining part except swimming pool. Swimming पुललाई छोडेर बाँकीको एरिया के हुन्छ? Area of rectangle minus area of circle. यो पुरैको रेक्टेङ्गलको एरियाबाट सर्कलको एरिया घटाउनु पर्छ, त्यो भइहाल्छ 660 मिटर स्क्वायर माइनस 154 मिटर स्क्वायर, त यो भइहाल्छ 506 मिटर स्क्वायर। यति छ यसको एन्सर। बाँकीको जुन एरिया छ त्यो 506 मिटर स्क्वायर बचिहाल्छ। ल अब हामी यसको डी नम्बर क्वेसन गरौँ। त्यस्तै डी नम्बर के छ? Subhash wanted to fence the compound by wire at once. Find the total cost of the fencing. The amount of the cost per meter wire is 45। भन्छ सुभाषले के गर्न चाहिरहेछ? त्यो जुन कम्पाउन्ड छ, त्यो रेक्टेङ्गुलर कम्पाउन्ड छ, पुरै कम्पाउन्ड, त्यसलाई फेन्स गर्न चाहिरहेछ। केले? वायरले। त्यसलाई एकचोटि फेन्स गर्न चाहिरहेछ त्यो वायरले। अब भन्छ 1 मिटरको पर मिटरको दाम कति छ? 45 रुपियाँ पर्छ भने टोटल कति खर्च लाग्छ? के छ question? To fence the compound, त्यो कम्पाउन्डलाई के गर्नु छ? उसलाई फेन्स गर्नु छ। त रिक्वायर्ड लेन्थ अफ वायर, कति वायर चाहियो? त्यो पेरिमिटर पत्ता लगाउनु पर्छ। वायर भन्ने बित्तिकै, रिक्वायर्ड वायर भन्ने बित्तिकै के गर्नुपर्छ? पेरिमिटर पत्ता लगाउनु पर्छ। त पेरिमिटर कसको? कम्पाउन्डको। त कम्पाउन्ड के छ? रेक्टेङ्गल छ। त रेक्टेङ्गलको पेरिमिटर के हुन्छ? 2 into L plus B, 2 into अनि एल छ 30, त्यसपछि बी छ 22। यसलाई जोड घटाउ गरेपछि कति आयो? 104 मिटर, मतलब टोटल खर्च कति लाग्छ उसको, सरी टोटल रिक्वायर्ड लेन्थ कति लाग्छ वायर? 104 मिटर। अब भन्छ 1 मिटरको खर्च, 1 मिटरको खर्च 45 रुपियाँ छ। लेखिन्छ, त्यही लेखेको छु म। To fence the compound 104 wire is required if the cost of per meter wire is 45। 1 मिटरको दाम कति छ? 45 रुपियाँ छ भने टोटल कस्ट कति आउँछ? टोटल कस्ट 104 इन्टु 45, 1 मिटरको 45 छ भने 104 मिटरको मल्टिप्लाई गर्नुपर्छ। यो कति आयो टोटल? 4680 रुपियाँ। मतलब यो के छ यसको टोटल खर्च छ, यति उसले तिर्नुपर्छ। त्यस्तै 6 नम्बरमा क्वेसन छ। 6 एमा के भन्छ question? What should be the power of y so that its value will be 1 by y square। भन्छ y को भ्यालु हामीले कति राख्न सक्छौँ भने त्यसको भ्यालु 1 बाई y square भइहाल्छ। त मैले यहाँ के गर्छु, 1 बाई y स्क्वायरलाई कति लेख्न सकिन्छ? -2। यो तल छ भने यसलाई माथि लग्यो भने यसको पावर कति भइहाल्छ? माइनसमा गइहाल्छ, त्यो भइहाल्छ y to power -2। अब यहाँ जब y छ भने यसको पावर कति भइहाल्यो? -2। देयरफोर y को पावर जुन छ त्यो कति हुनु पर्यो? -2 हुनु पर्यो। त्यही भएर यसलाई यति लेख्न सकिन्छ। यो तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि यसको बी नम्बरमा छ सिम्प्लिफाई गर्नलाई। क्वेसन के छ? A square minus 9a plus 18 divide by a square minus 7a plus 60 plus 6। अब यो क्वेसनलाई के गर्नुपर्छ? हामीलाई फ्याक्टराइज गर्नुपर्छ। तपाईँलाई यदि फ्याक्टराइज गर्न आइरहेको छैन भने मैले यसको भिडियो छुट्टै भिडियो मैले बनाइदिएछु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। म यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। अब मैले यहाँ सोल्भ गरेँ। अब a square minus 9a plus 18, यसलाई फर्स्ट इन्टु लास्ट गर्नु छ भने फर्स्ट इन्टु लास्ट कति आउँछ? 18 ए स्क्वायर, अनि बिचको कति छ? -9a। Formula के छ यसको? यसलाई यो जुन बिचको छ त्यसलाई के गर्नुपर्छ? तोड्नुपर्छ यस्तो तरिकाले, जसलाई जोड घटाउ गरेपछि यति आउनु पर्यो, सरी मल्टिप्लाई गरेपछि यति आउनु पर्यो र जोड घटाउ गरेपछि यति आउनु पर्यो। त मैले यसलाई -6a minus 3a गर्न सक्छु। -6 माइनस 3 भनेको -9, अनि यसलाई मल्टिप्लाई गरेपछि यति आउँछ। मैले यहाँ त्यही लेखेको छु, a square minus 6a minus 3 plus 18। यसलाई पनि सेम, यसको भइहाल्छ a square minus 6a minus a plus 6। त्यसपछि योबाट कमन आउँछ कति? यो दुईबाट ए कमन आयो, त्यो भइहाल्यो ए माइनस 6। यहाँबाट 3 कमन आउँछ, त्यो ए माइनस 6। यहाँबाट पनि जुन कमन आउँछ त्यो मैले लेखिदिएछु। अब a minus 6 a minus 6 common छ, त्यसपछि यो बचिहाल्यो, अनि यहाँ पनि यो कमन छ, यो बचिहाल्यो, a minus 6 a minus 6 मिलिरहेछ, यो दुई कटिहाल्यो, त बच्यो कति? A minus 3 by a minus 1। यति छ हाम्रो एन्सर। यस्तो तरिकाले तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। त्यस्तै अब यसको 7 मैले यहाँ सोल्भ गरेँ। 7 नम्बरमा के भन्छ? 7 को एमा फ्याक्टराइज गर्नलाई के भन्छ? फ्याक्टराइज गर्नलाई। त मैले यहाँ यो प्लस मैले राखेर यहाँ क्वेसन मिस्टेक मैले सारिहालेको थिएँ, त्यही भएर मिस्टेक भइहाल्यो। यो पनि बनाएको ठिक छ, तर यहाँ क्वेसन यो छ, मैले प्लस राखेर बनाइदिएछु, यसले केही फरक परेन, तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ माइनसवाला क्वेसन छ, यो मैले सोल्भ गर्छु। अब छ x square minus 9x plus 20, यसलाई सोल्भ गर्ने बेलामा के गर्नुपर्छ? फर्स्ट इन्टु लास्ट माथि जस्तै, त फर्स्ट इन्टु लास्ट कति छ? 20x square, अब बिचको कति छ? -9x, यो भइहाल्छ -4x, 4x minus sorry 5x minus 4x। यसलाई गरेपछि यति आउँछ, यसलाई जोड घटाउ गरेपछि यति आउँछ। मैले यहाँ त्यही गरेको छु, -5x minus 4x, यो भइहाल्छ। एक्स कमन आयो भने एक्स माइनस 5, यहाँ 4 कमन आयो भने एक्स माइनस 5, यो दुई कमन छ भने एक ठाउँमा, अनि त्यसपछि यो माथि छ भने अर्को ठाउँमा। यति छ यसको एन्सर। त्यस्तै अब हामी 7 नम्बरको बी नम्बर हेरौँ। यहाँ मैले तपाईँले 7 नम्बरको बीमा हेर्न सक्नुहुन्छ। Find the point of intersection, हामीलाई पोइन्ट अफ इन्टरसेक्सन पत्ता लगाउनु छ of line x plus 2y equal to 8 and x plus y equal to 5। यो दुईटा लाइन दिएको छ, दुईटा इक्वेसन दिएको छ, त्यसको हामीलाई पोइन्ट अफ इन्टरसेक्सन के गर्नु छ? पत्ता लगाउनु छ। के युज गरेर? ग्राफ युज गरेर। पहिला हामी के गर्यौँ? यसलाई सोल्युसन गऱ्यौँ। यहाँ छ x plus 2y equal to 8। अब एक्स इक्वल टु कति भइहाल्छ? यो 2y लाई उतापट्टि लग्यो भने x minus 8 minus 2y, यो छ इक्वेसन सेकेन्ड। अब योमा के गर्नुपर्छ? हामीले भ्यालु राख्नुपर्छ। y को भ्यालु मैले राख्छु, x को भ्यालु निकाल्छु। अब त्यही गरेँ, y को भ्यालु यदि 1 राख्यो भने 2 इन्टु 1 के भइहाल्छ? 2 इन्टु 1 भनेको 2, 8बाट 2 गयो भने 6। फेरि y को भ्यालु यदि 3 राख्यो भने 2 इन्टु 3 भनेको 6, 8 माइनस 6 भनेको 2। फेरि 5 राख्यो भने 5 2 जा 10, अनि 8 माइनस 10 भनेको -2। यस्तो तरिकाले तपाईँले भ्यालु राख्न सक्नुहुन्छ। फेरि अर्को इक्वेसन छ हाम्रो, अर्को हाम्रो इक्वेसन छ के दिएको छ? X plus y equal to 5। के छ? X plus y equal to 5। यसलाई सोल्भ गरेपछि कति आउँछ? X equal to 5 minus y। यसलाई प्लस वाइलाई उतापट्टि लगेर माइनस वाइ भइहाल्यो। अब फेरि भ्यालु राख्छु, यहाँ वाइको भ्यालु मैले 1 राखेँ भने 5 माइनस 1 भनेको 4, यसको भ्यालु 3 राख्यो भने 5 माइनस 3 भनेको 2, यसको भ्यालु 5 राख्यो भने y minus 5 भनेको 0। यति तपाईँले बुझ्न सक्नुहुन्छ, यो छ तरिका। त्यसपछि यो जुन पोइन्ट आयो, यो जुन पोइन्ट आयो, त्यसलाई हामीले के गर्नुपर्छ? ग्राफमा हेराउनुपर्छ। त मैले यहाँ त्यो ग्राफमा अब हेराइरहेको छु यो पोइन्टले। तपाईँले यो पोइन्टलाई कपी गर्न सक्नुहुन्छ। त्यसपछि हामी ग्राफमा जाउँ। ल, बल्ल म यहाँ ग्राफ पेपर ल्याइदिएँ। अब ग्राफमा मैले एकचोटि बनाइदिएछु। यो छ हाम्रो फर्स्ट लाइन, यो जुन छ त्यो हाम्रो फर्स्ट लाइन छ, मैले यहाँ लेखिदिएछु। यो छ फर्स्ट लाइन अनि यो छ सेकेन्ड लाइन। यो दुवैको इन्टरसेक्टिङ पोइन्ट हाम्रो कहाँ गएर कटेछ? 2, 3। कहाँ गएर कट्यो? 2, 3। जुन इक्वेसन दिएको हुन्छ त्यसको लाइन चाहिँ सिधा नै हुन्छ, त्यसको लाइन स्ट्रेट हुन्छ, त्यो कुरो बुझ्नुपर्ने छ। यदि लाइन सिधा भएन भने त्यो मिस्टेक छ। त यहाँ लाइन हाम्रो सिधा आएछ र कट्यो कहाँ गएर? 2, 3मा। देयरफोर यसको इन्टरसेक्टिङ पोइन्ट कति आयो? 2, 3। देयरफोर पहिलो भ्यालु के हुन्छ एक्सको? त एक्स भ्यालु 2, वाइको भ्यालु 3। यति छ हाम्रो एन्सर, यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै अब हामी त्यस्तै 8 को एमा के छ क्वेसन भन्दाखेरि find the LCM of, find the LCM भन्छ। एलसिएम पत्ता लगाउनुको लागि एलसिएम त तपाईँले आउँछ होला। त्यसपछि एलसिएम हामीले पत्ता लगाउनु छ। त फर्स्ट एक्सप्रेसन के दिएको छ? X square minus 5 x plus 6 and x cube minus 4 x। अब यसलाई हामीले एलसिएम पत्ता लगाउनु छ। फर्स्ट एक्सप्रेसन के दिएको छ? X square minus 5 x plus 6। अब यसलाई हामीले फ्याक्टराइज गर्नुपर्ने रहेछ। त यसलाई माइनस 5 एक्सलाई कति तोड्न सकिन्छ? Minus 2 x minus 3 x। अनि यसलाई मल्टिप्लाई गरेपछि कति आउँछ? 6 x square. अब यहाँबाट यसलाई कमन लिएपछि यति आयो, यो दुई मिल्यो भने एक्स माइनस 2, यो बाँकी छ भने एक्स माइनस 3। त्यसपछि सेकेन्ड एक्सप्रेसन हाम्रो छ x cube minus 4 x। यहाँबाट एक्स कमन आउँछ त भइहाल्छ एक्स स्क्वायर माइनस 4। अब यो एक्स जस्ताको त्यस्तै, अनि यहाँ एक्स स्क्वायर अनि 4लाई हामीले 2को स्क्वायर गर्न सक्छौँ। त यो भइहाल्छ a square minus b square, a square minus b square। त यो भइहाल्छ यसको x plus 2 x minus 2, a plus b a minus b, अनि यो एक्स जस्ताको त्यस्तै। अब एलसिएमको मतलब के हुन्छ? एलसिएमको मतलब हुन्छ common into remaining, common into remaining, जुन कमन छ त्यो पनि, अब बाँकी जुन छ त्यो पनि। यहाँ कमन कुन आइरहेछ? कमन आइरहेछ x minus 2 x minus 2, यो दुवै कमन छ, मैले एक्स माइनस 2 लेखिदिएछु। अब यो बाँकी छ त यो पनि लेखिदिएँ, त्यसपछि यो बाँकी छ यो पनि लेखिदिएँ, यो एक्स पनि लेखिदिएँ। अब x minus 2 x plus 2 यो फर्मुलामा गइरहेछ, a plus b a plus b a minus b। के हुन्छ formula? X square minus 4 a square minus b square, अनि त्यसपछि एक्स माइनस 3 जस्ताको त्यस्तै आयो, एक्स जस्ताको त्यस्तै, यति छ यसको एलसिएम। त्यसपछि हाम्रो बी नम्बरमा क्वेसन छ, if p minus 1 by p equal to 7 then find the value of p square plus 1 by p square। यहाँ यसको हामीलाई भ्यालु पत्ता लगाउनु छ र यति हाम्रो भ्यालु दिएको छ। तब p minus 1 by p equal to 7 छ, फर्मुला के छ? P square plus 1 by p square। यसलाई हामीले p square plus 1 by p को होल स्क्वायर गर्न सक्छौँ, किन 1 को स्क्वायर 1 नै हुन्छ, यति लेख्न सकिन्छ। अब a square plus b square, a square plus b square formula के हुन्छ? ए स्क्वायर प्लस बी स्क्वायरको दुईटा फर्मुला, ए प्लस बी को होल स्क्वायर माइनस 2ab, अर्को हुन्छ ए माइनस बी को होल स्क्वायर प्लस 2ab। अब यहाँबाट कुनै एउटा फर्मुला मात्रै लगाउनु, त कुन फर्मुला लगाउनु? त यहाँ हेर्ने क्वेसनमा के दिएको छ? ए माइनस बी दिएको छ, त ए माइनस बी वाला हामी लगाऊ, जहाँ प्लस दिएको हुन्छ त्यहाँ प्लस वाला लगाउँछ, त यो लगाउँछ। त्यो कति भइहाल्छ? पी माइनस 1 बाई पीको होल स्क्वायर plus 2ab, त 2 त्यसपछि ए त्यसपछि बीको भ्यालु 1 बाई पी, पी र पी कटिहाल्यो, यसको भ्यालु छ 7, त भइहाल्छ 7 को स्क्वायर, यो प्लस 2, यो भइहाल्छ 49 प्लस 2 भन्नाले 51। यति छ हाम्रो एन्सर, तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियोमा हामीले यहाँ 8 नम्बरसम्म मात्रै सोल्युसन गर्छौँ, अर्को भिडियोमा हामीले योभन्दा अगाडिको क्वेसन हामी सोल्युसन गर्छौँ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र लास्टसम्म भिडियोमा टिकिदिनु भएकोमा धेरै धेरै धन्यवाद।